नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ गायत्री परिवार काठमाडौँकी अध्यक्ष सावित्री काफ्ले। उहाँसँग आज हामी गायत्री परिवार भनेकै के हो, त्यसको साथसाथमा गायत्री परिवारले राष्ट्र अहिले जसरी अगाडि बढिराखेको छ यो विषय साथसाथमा समाज र परिवार अनि व्यक्तिकै जीवनलाई कसरी हेर्छ र त्यसलाई थप सुधार्न, त्यसलाई थप परिष्कृत गर्नको लागि के कस्ता कुराहरू हुन सक्छन्, यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमा चाहिँ गायत्री परिवार भनेको के हो, यहाँबाट सुरुवात गरौँ न।
गायत्री परिवार भनेको एउटा आध्यात्मिक संस्था हो। यसले गायत्री मन्त्रमा रिसर्च गर्ने र गायत्री हाम्रा ऋषिहरूले चलाएको परम्परा के हो, सनातन भनेको के हो, सनातनभित्रका सूत्रहरू के के हुन्, यो सनातन सूत्रहरू यदि हामीले सनातनमा भएका विकृति विसङ्गति रूढिवादी अन्धविश्वासलाई चाहिँ नि हटाएर जस्ताको तस्तो ऋषिहरूले जस्ता दिएका थिए त्यसका सूत्र प्रतिपादित गरेका थिए, त्यो जस्ताको तस्तो अहिले प्रयोग गर्ने हो र जीवनमा उतार्ने हो भने अहिलेको समस्या जो छ व्यक्तिमा छ, परिवारमा छ, समाजमा छ, राष्ट्रमा छ, अन्तर्राष्ट्रमा छ, यसको सुधार सम्भावना छ भनेर प्रयोग गरेर देखाएर प्रमाणित पुर्याइसकेको संस्था हो यो।
अब यो ऋषि परम्परा सनातनको कुरा एकछिनपछि आउला। सुरुवातमा चाहिँ यहाँ आफै यो अभियानमा कसरी जोडिनु भयो, कहिलेदेखि जोडिनु भयो, त्यो बताइदिनु न।
अब हाम्रो सनातनमा हामी हिन्दू भन्ने भनेका थियौँ, ब्राह्मण कुलमा पनि म जन्मेको हुँ, तर हामीले के बुझ्यौँ भने जस्तो यो शङ्ख छ मसित, यो शङ्ख नारीले बजाउनु हुँदैन भनेर थाहा पायौँ। हामीले गायत्री मन्त्र नारीले भन्नै हुँदैन, जुङ्गा पलाउँछ बौलाउँछ भन्नेसम्म पनि कुराहरू हामीलाई सुनाइएको थियो परिवारमा। हाम्रो पूजा आजा गर्ने परम्पराहरू थियो। त्यो पूजा आजामा भएकामा पनि नारीलाई जस्तो शालिग्रामलाई स्पर्श गर्नु हुँदैन आदि इत्यादिका कुराहरू थिए र जस्तो पितृका कामहरू गर्न नारी अधिकार नभएका कुराहरू थाहा पाएको थियो, त्यही जानेका थियौँ र हामी धार्मिक पनि भन्ठान्थ्यौँ आफूलाई अनि हिन्दू पनि भन्ठान्थ्यौँ। त मैले यो कुरा जाने गायत्री परिवारकै माध्यमबाट। अब म यो सानो समयमा यसका विस्तृतमा नजाउँ। मलाई के थाहा भयो भने हाम्रो वैदिक सनातनले वास्तवमा भन्ने हो भने हरेक कर्ममा पुरुषको अगाडि नारीलाई अग्रणी स्थानमा राखेको कुरा मैले थाहा पाएँ। त्यो जानेपछि अत्यन्त मन उत्साहित पनि भयो र यहाँभन्दा अगाडि जो प्रेरित हुन परेको थियो, पीडित जो हुन परेको थियो, त्यो कुराले म भित्रको एउटा भावना जागृत पनि भयो र म यो गायत्री परिवारमा गायत्री दीक्षा लिएँ, मैले जनै धारण गरेँ र अहिले वैदिक कार्यक्रमहरू गर्दैछु। मैले 40 वटा भन्दा बढी जिल्लामा गएर यज्ञ कार्यक्रमहरू वैदिक नीति अनुसार यज्ञ कार्यक्रमहरू सञ्चालन गर्ने काम पनि गरिएको छ र यो कामले हामीलाई सन्तुष्टि हुनु, आफूले तृप्ति प्राप्ति गर्नु आफ्नो ठाउँमा छँदैछ, समाजलाई पनि केही दिने काममा हामीले अरूलाई पनि दिएको अनुभूति हामीलाई भइराखेको छ, पाएको अनुभूति समाजलाई नै भइराखेको छ।
यहाँले अगाडि जुन भन्नुभयो नि ऋषि परम्पराको कुरा पनि गर्नुभयो, सनातनको कुरा पनि गर्नुभयो, त्यसलाई अहिलेको अब नवपुस्ताले बुझ्दै गर्दाखेरि चाहिँ कसरी बुझ्ने ती कुराहरू चाहिँ आजको दिनमा हामीले त्यो अनुभवजन्य कुराहरू हो कि अथवा त्यो ज्ञान मार्गबाट प्राप्त गरिने कुरा हो वा अहिले भइराखेको जति हामीले त्यो चाडपर्वको रूपमा, संस्कृतिको रूपमा, दैनन्दिन रूपमा जुन जुन कुराहरू अभ्यास धर्मको नाममा जे जे गरेर राखिराखेका छौँ त्यसमा चाहिँ कसरी बुझ्ने त्यो कुराहरूमा?
यो कुराहरू हाम्रा पुर्खा ऋषिहरू, हजुरको गोत्र के हो?
भारद्वाज हुने।
भारद्वाज। भारद्वाज जस्ता ऋषिहरूले, भारद्वाज जस्ता ऋषिहरूलाई अलिकति अध्ययन गर्नु पर्यो, थाहा पाउनु पर्यो। यहाँले आफ्नो परिचय अलि गतिलो काम भारद्वाज ऋषिभन्दा पछाडि त्यतिको उत्कृष्ट कार्य हाम्रा वंशबाट नहुन सकेका कारणले अहिलेसम्म भारद्वाजकै नामबाट हामी बाँचिरहेको हो। भनेपछि त्यति उत्कृष्ट कार्य भारद्वाज जस्ता ऋषिहरूबाट भएको थियो। त ती उत्कृष्ट कार्य उहाँहरूले कसरी सफल गर्नुभएको थियो भने त्याग र तपस्याबाट, भोग गरेर त गरेको होइन, यति कुरा त हामीलाई पनि थाहा छ। त उहाँहरूले ऋषिहरूले तपको माध्यमबाट, तप शक्ति अत्यन्त प्रचण्ड शक्ति हो, तपको माध्यमबाट ब्रह्माण्डीय गायत्री शक्तिको आर्जन गर्नुभयो उहाँहरूले। उहाँहरूले तप गरेको भनेको ब्रह्माण्डको ज्ञान हासिल गरेको हो। ब्रह्माण्डीय ज्ञान हासिल गर्ने माध्यम भनेको गायत्री मन्त्र हो।
त्योबाट ब्रह्माण्डीय ज्ञान हासिल गरिसकेपछि जीवन के हो, जगत के हो, पञ्चतत्व के हो, जल, पृथ्वी, वायु, अग्नि, आकाश, 27 नक्षत्र, नवग्रह आदि इत्यादिले यो ब्रह्माण्डीय संरचनालाई कसरी थामेको छ, एक अर्काले यो इकोलोजी सिस्टम जो छ, प्रकृतिको जो व्यवस्थापन छ त्यसलाई कसरी एक आपसमा सँगालिएको छ, यो बारे हरेक ज्ञानदेखि लिएर वनस्पति जगतको हरेक बिन्दु, हरेक बिरुवाको ज्ञानसम्म, जस्तो चरक संहितामा चरक ऋषिले खोल्नु भएको छ, यो धेरै ऋषिले आफ्नो तर्फबाट काम गर्नुभएको छ। अब उहाँहरूको दृष्टि त दूरदर्शिता त उहाँलाई प्राप्ति भएकै थियो, ज्ञानीलाई त दूरदर्शी त हुने नै भए। त त्यो दृष्टिले देखे कि कली आउँदैछ, कलीमा त मान्छेले सही काम गर्दैन, त्यो पनि त उहाँहरूले देख्नुभयो र यी सनातनका सूत्रहरू दिनुभयो, यसो यसो गर्नुपर्छ। संस्कार जन्ममा गर्भमा बच्चा आएदेखिको संस्कार, जन्ममा गर्भबाट आयो, जातकर्म जन्ममा भयो, नामाकरण 11 दिनमा भयो, अन्नप्राशन 6 महिनामा भयो, मुण्डन 3 वर्षमा भयो, उपनयन 10 वर्षमा भयो, विवाह 25 वर्षमा भयो, यी आदि किसिमका जन्म दिवसहरू भए, अक्षर आरम्भहरू भए। यी संस्कारहरूको उद्देश्य के रहेछ भन्दा मानिसले गर्नुपर्ने नीति नियमभन्दा बाहिर नजाओस्, मानव नियमको पालना गर्दै आफूभित्रका सम्भावित प्रतिभाको जागृति गर्ने यी सूत्रहरू हुन्। त्यो अवलम्बन गर्ने पाटो र हाम्रा चाडपर्व, वर्षदिनका चाडपर्वहरूका दर्शन यति विस्तृत, यति वैज्ञानिक र यति उपलब्धिमूलक छन्। यी चाडपर्वहरूका विभिन्न सूत्र विधानहरू, यो सम्पूर्ण कुरा बनाइएर संस्कारले व्यक्तित्वको निर्माणको लागि, यो तिथि बारका महत्त्वले पारिवारिक निर्माणको लागि र विभिन्न राष्ट्रिय चाडहरूले समाजको नियन्त्रण र सुव्यवस्थित शालीन र सभ्य समाज निर्माणको लागि उहाँले यो सूत्र दिनुभएको हो। त्यसै सूत्रलाई सनातन भनिएको हो। जो सनातन भनेको पहिल्यैदेखि आयो पछिसम्म जान्छ, यो सबैलाई उचित छ, सबैले अवलम्बन गर्न सकिने सूत्र दर्शनको नाम हो सनातन। त्यही सनातनभित्रको सूत्र यो गायत्री परिवारले पुनर्जागरण गरिराखेको छ अहिले र उपलब्धि पनि दिँदैछ।
अब अहिले यहाँले चाहिँ एउटा व्यक्तिलाई हेर्दै गर्दाखेरि परिवार, त्यसपछि समाज अनि राष्ट्र, यो नेपाल भूगोलमा चाहिँ के कस्तो देखिराख्नु भएको छ? समाज अलिक समस्याकै कुरा यहाँले भन्नु पनि कतै न कतै त्यो पुनर्जागरणको कुरा यहाँहरू गरिराख्नु भएको,
म गायत्री मन्त्रको उच्चारणबाट सुरु गरौँ यो कुरा।
कृपया।
सबैलाई मैले राष्ट्रमै सम्बोधन गरेँ। गायत्री मन्त्र यो शक्ति हो, यो सम्पूर्ण समाज, हामी समाजको कुरा गर्दैछौँ अहिले, प्रकृतिका कुरा गरेका छैनौँ। समाज हामी मनुष्यबाट बनेका छौँ। त मनुष्यको जीवन तीन शरीरले बनेको छ, एउटा हाड मासुको बाहिरको शरीर, एउटा मन भित्रको राम्रो र नराम्रो, असल र खराब दुवैमा जान सक्ने मन, र एउटा आत्मा जसले खराब बाटो जान सक्दैन। तीन तत्त्वले बनेको यो मानव शरीरमा गायत्री मन्त्रले 24 अक्षरको गायत्री मन्त्रको उच्चारणबाट आएको भाइब्रेसन आजका 66% वैज्ञानिकहरूले यसको 1,10,000 भाइब्रेसन प्रति सेकेन्ड उत्पादन गर्छ गायत्री मन्त्रले भन्ने कुरा विज्ञानले नै अहिले प्रमाणित गरेर दिइसकेको छ। त्यो तरङ्ग सौर्यमण्डलमा जाने, सौर्यमण्डलबाट सौर्य शक्ति आर्जन गरेर ल्याउने र मनुष्यभित्रको तिनै शरीरलाई पोषित गर्दा शरीरमा पोषित गर्यो शरीर निरोगी स्वस्थ भयो, मनमा पोषित गर्यो त्यहाँ सत जोडियो र सद्बुद्धिको विकास भयो, आत्मामा पोषित गर्यो उत्कृष्टतामा गयो। यो गर्ने गायत्री मन्त्रको उच्चारण म यतिमा प्रार्थना गर्दै गर्छु, हरेक व्यक्तित्वमा गायत्री मन्त्रका यी सत्कृपा प्रवाह होस्। सबैलाई गायत्री मन्त्र जपेर अथवा बोलेर आफूभित्रको शक्तिको विकास गर्ने र पूर्ण मानव भएर जिउने विवेकको जागृति होस्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। शङ्ख बजाउँ। कृष्ण भगवानले युग निर्माण गर्न आउनुभएको थियो। महाभारत भनेको सामाजिक समीक्षा हो, नराम्रोलाई निराकरण गर्ने, राम्रोको स्थापना गर्ने। त्यो महाभारतमा पनि शङ्खैबाट सुरुवात गर्नुभएको हामी सबैलाई थाहै छ। अब हाम्रो समाज पनि सकारात्मक वृद्धि गर्नु छ, पुनर्जागरणको बेला हो यो, पुनर्जागरण पुनर्निर्माणको अवस्था हो भन्ने कुरा योभन्दा पछाडिका घटनाले पनि सबैलाई यो प्रस्ट्याएको हुनाले पुनर्जागरणको शङ्खध्वनि यो शङ्ख बनोस्।
जुन अभियानमा जोडिराख्नु भएको छ, अहिले मैले अगाडि पनि जुन कुरा राखेँ, कि समाज अहिले अलिक विभाजनतर्फ, यहाँले अगाडि हामी कार्यक्रमको सुरुवातमा कुराकानी गर्दै गर्दाखेरि त्योभन्दा अगाडि परिवार पनि अलिक विखण्डनतर्फ, व्यक्ति पनि त्यो निराशाको शिकार भइराखेको, राष्ट्र अहिलेको जुन जेनजी विद्रोहपछि जुन खालको स्थिति त्यो दिशाविहीन जस्तो के हो कसो अन्यलता जस्तो, यसलाई चाहिँ त्यो दिशाबोध गर्नको लागि, एउटा त्यो अन्यलता चिर्नको लागि, निराशालाई आशामा बदल्नको लागि चाहिँ के गर्नुपर्छ?
त यो समाज मानिसबाटै हामी निर्माण भएका छौँ। अहिलेको जति पनि समस्या हामीले देख्यौँ, अहिले राष्ट्रिय समस्या चाहिँ त हामीले छ्याङ्गै आँखाले देखेर यो नै समस्या जस्तो लागेको छ। वास्तवमा समस्या त व्यक्ति समस्याबाटै उत्पादन भएको हो। यो यदि कसैले हाम्रो राज्यमा भएको सञ्चालनको प्रक्रियामा यो भएन भन्ने स्थितिको भएन भनेर अब अति हुन दिनु हुँदैन भनेर पराकाष्ठा पुगेको कारणले अगाडि नआउने मनस्थिति भएका तत्त्वहरू पनि अगाडि आए भन्ने देखाउँछ जेनजीले, हो त? हो। त त्यो कारणको पछाडि मूल कारण के त भन्दा त्यो जसले यो अन्यायको पराकाष्ठा भयो भन्ने त मान्छेले सञ्चालन गरे हो नि, ती मान्छेहरूमा आएको विकृति हो नि। जसले सञ्चालन गर्दै थिए, कुर्सी जसले सम्हालेका थिए, ती कुर्सीवालाहरूबाट अमानवीय कर्म भएकै त कारण हो।
जस्तो यहाँले जुन भन्नुभयो कि जो नेतृत्वमा
समझदारी ठिक छ, म आउँदैछु। समझदारी, इमान्दारी, जिम्मेदारी र बहादुरी, यो चारवटा मानव लक्षण हो, मानव गुण हो। यो समझदारीपूर्वक कर्म गर्ने, इमान्दारीपूर्वक त्यसको निर्वाह गर्ने र आफ्नो जिम्मेवारीबाट नहट्ने, अगाडि बढ्ने, त्यसको लागि आवश्यक साहसबाट दुर्बलता नदेखाउने, यो मानवीय गुण यदि एकैछिन सोचेर हेरौँ हरेक ठाउँमा आवश्यकता पर्छ। राज्य सञ्चालनमा यी मानवीय गुणहरूको न्यूनीकरण हुँदै गएर ध्वस्त भएकै कारणबाट आज देश यो स्थितिमा पुगेको हो।
यहाँले व्यक्तिलाई केन्द्रमा राखेर व्यक्तिमा भएको समस्या राष्ट्रको समस्या भन्नुभयो, मैले यस
अब म गायत्री परिवारबाट आउँदैछु। त व्यक्तिमा यदि यो हरेक व्यक्तिमा सञ्चालन व्यक्ति भन्नुहोस्, चाहे राष्ट्र सञ्चालन भन्नुहोस्, चाहे न्यायपालिका सञ्चालन भन्नुहोस्, चाहे कार्यपालिका सञ्चालन भन्नुहोस्, चाहे व्यापार सञ्चालन भन्नुहोस्, चाहे प्रहरी सञ्चालन भन्नुहोस्, चाहे गाडी सञ्चालन भन्नुहोस्, चाहे घर सञ्चालन भन्नुहोस्, चाहे हलो कोदालो सञ्चालन कृषि विभाग भन्नुहोस्, चाहे शिक्षा सञ्चालन भन्नुहोस्, सबै ठाउँमा जो जो सञ्चालक छ त्यहाँभित्रको मानवताको पूर्ण हुने बित्तिकै त समस्या सिद्धिगयो नि, त्यही अपूर्ण भयो। अब गायत्री मन्त्र मानवताको पूर्णता गर्ने मन्त्र भएको कारणले हरेकको समस्याको समाधान गायत्री मन्त्रबाट हुन्छ भन्ने कुरा हाम्रा पुर्खा भारद्वाज जस्ता, वशिष्ठ जस्ता ऋषिहरूले त जुन सूत्रपात गरेकै थिए, अहिले 66% वैज्ञानिकहरूले पनि यसलाई प्रतिपादित गरिदिए, प्रमाण गरिदिए।
कुनै तथ्य जस्तै केही ठाउँमा अनुसन्धान भएर आएको कुनै विश्व
जति छ हार्वर्ड युनिभर्सिटी भयो, नासा भयो, एम्स भए, यस्ता संस्थाहरूले गरेको गुगलबाट अथाह प्रभाव भइराखेको छ। यो अथाह प्रमाण छ, एक दुईटा प्रमाण होइन, यो समुद्र जत्तिकै प्रमाण भइसकेको छ। र के भनेको पनि छ भने
म अगाडि एउटा कुरा यहाँले व्यक्तिमा भन्नुभयो, अहिले दुई थरी कुरा पनि सुनिन्छ कि एकातर्फ चाहिँ यो व्यक्तिमा आएको समस्याको कारणले गर्दाखेरि जुन खालको अहिलेको स्थितिमा आइराखेको छ त्यो व्यक्ति मात्रै होइन, कोही व्यवस्थासँग पनि मानिसहरू जोडेर हेर्छन्। अहिलेको जुन व्यवस्था हामीले अवलम्बन गरिराखेका छौँ, जुन प्रणालीमा छौँ, यस कारणले गर्दाखेरि पनि व्यक्ति जतिसुकै योग्य हुँदै, म राष्ट्रको कुरा गर्दैछु, योग्य हुँदै गर्दाखेरि पनि यो व्यवस्था अन्तर्गत यो भइराखेको हो भन्ने एउटा दृष्टिकोण त्यो आइराखेको छ।
व्यवस्थाले पनि असर छ, व्यवस्थाको पनि यसमा भूमिका छ।
अर्को कुरा फेरि कृपया
यसमा अब हामी जस्तो साधारण धार्मिक, म यो गायत्रीको मन्त्र ओढेर आएको यो किसिमको, म राजनीतिको मान्छे पनि होइन। मैले सोझै हेर्दाखेरि के देखिन्छ भने चुनाव प्रक्रिया छ, यो चुनावी प्रक्रिया। त चुनावी प्रक्रियालाई सकारात्मक दृष्टिले हेर्दा के देखिन्छ भने सबै मान्छेले आफ्ना मतले, सबै मान्छे त त्यो विधायिकामा त जान सक्दैन नि, मत पठाएको हो नि। सबैले आफ्नो मत पठाएर मैले यो विश्वास गरेको व्यक्ति हो, उसले गरेको काम हामीलाई स्वीकार्य छ भनेर न पठाएको हो त। भनेपछि त हरेकको अभिमतले काम गर्नुपर्ने ठाउँ हो नि त्यो। त त्यो मत दिँदाखेरिको प्रक्रिया जो छ नि, त्यो प्रक्रियामा पनि समस्या छ अहिले,
त्यसमा पनि सुधार गर्नुपर्ने।
त्यसमा सुधार गर्नै पर्यो। किनभने प्रक्रिया नै त्यहाँनिर कस्तो देखिन्छ भने त्यहाँनिर अलिकति पैसाको आवश्यकता देखियो। पैसा चुनावमा र पैसाको आवश्यकता भएकोले चुनावमा जाने व्यक्तित्वहरू राष्ट्र सञ्चालन गर्ने सञ्चालकहरूको छनौट प्रक्रियामा पनि पैसा सँगसँगै पनि चाहिन्छ भनेर दृष्टिकोण गरेको देखियो भनेपछि त्यसले के देखायो भने राज्य सञ्चालन गर्नलाई योग्य व्यक्ति छनौट नभएको देखियो।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
व्यवस्थाले गर्यो त्यो काम।
विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले गायत्री परिवार, यसको परिचय, यहाँहरूले जेको लागि अहिले काम गरिराख्नु भएको छ ती उद्देश्यको विषयमा पनि बताइराख्नु भएको थियो। अब चाहिँ नेपाल आफैमा बहुजातीय, बहुभाषिक, विभिन्न सांस्कृतिक रूपमा पनि बडो विविधतापूर्ण भनिन्छ। यो विविधता बीच पनि त्यो एकता कायम गर्नको लागि, सहिष्णुता कायम गर्नको लागि चाहिँ के गर्नुपर्छ, कस्तो हुनुपर्छ?
साम्यवादको स्थापना गर्नु पर्यो। साम्यवाद शिवजीलाई स्थापेर स्थापना गर्नु पर्यो। साम्यवाद शिवजीले स्थापना गरेको हुनाले नै शिवजीलाई महादेव भनेको हो। देवता सबैले मान्यता प्राप्त गर्नुभएको छ। जसले दिने काम गर्यो, असल काम गर्यो, गुणकारी काम गर्यो, त्यसलाई देवता भनिने हो। महादेवलाई महादेव भन्नको कारण हो, त्योभन्दा पनि उच्च पद सम्हाल्नु भएको। अब शिवजीले गरेको बनाएको साम्यवाद सबैले अनुसरण गरून् भनेरै शिवजीको पूजा गरेको। शिवजीलाई बेलका पत्र, फुल, अक्षता चाहिएर पूजा गरे त होइन नि, उनलाई किन चाहियो त त्यो? शिवजीको प्रजातन्त्रको उसलाई हेरौँ न। त्यसैले त हाम्रो सनातनमा वसुधैव कुटुम्बकमको सूत्र सम्भावना छ, अरू कुनै पनि सम्प्रदायमा सम्भावना छैन। मात्र एउटा सनातनी सम्प्रदाय हो, अथवा यसलाई सम्प्रदाय भन्नै मिल्दैन, यो सम्प्रदाय होइन, यो सनातन हो, यो सार्वभौम हो। त यो सनातनले वसुधैव कुटुम्बकम भनेरै तोकी नै सक्यो त, तोकेको सूत्र छ। यसले के भन्यो भने पृथ्वीमा भएका सबै मनुष्यहरूलाई सम्बोधन गरेर उनको उच्च सम्मान साथ सबैले आफ्नो तर्फबाट आफ्नो क्षेत्रबाट त्यो लिने र गर्ने कामहरू साथ सहयोग एक आपसमा गरेर पृथ्वीलाई सञ्चालन गर्न सकिन्छ। र त्यहाँ प्रेमपूर्वक कुटुम्ब भनेको प्रेम परिवार, पारिवारिक हिसाबले सञ्चालन गर्न सकिन्छ भनेर दिएको त्यो सूत्रको नाम हो सनातन। त्यो भित्र सबै छ। जसरी शिवजीले सर्पलाई काँधमा राखे हामीले देख्छौँ, समाजमा भएका जात जातिको निराकरण गरेको देख्छौँ र सबै त्यति मात्रै नभएर यदि सम्मान गर्न सकियो भने तल्ला जातलाई छोडिदिनुहोस्, भूत प्रेतलाईसित पनि काम लिन सकिन्छ, उहाँहरूलाई पनि इज्जत र सम्मान गर्ने परिपाटीको सिर्जना गर भनेर सन्देश शिवजीले दिनुभएको छ त। अनि नै समाज बन्छ।
यहाँले अगाडि मानवताको कुरा पनि जोड्दै हुनुहुन्थ्यो, मानवतालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने कुरा, त्यसमा पनि केही प्रकाश पारिदिनु।
त मानवता भयो भने मानवता भएको मान्छेले ऊ अनैतिक गर्न सक्दैन। मानवता भनेको समझदारी, इमान्दारी, जिम्मेदारी, बहादुरी, श्रमशीलता, मितव्ययिता, सहकारिता, स्वच्छता, शालीनता, यो 9वटा गुण जो 9वटा द्वारहरू मनुष्यभित्र छ, त्यो 9वटा अनुशासनका सूत्रहरू प्रवाह गर्ने विधि बनाएको छ मनुष्यलाई जन्मदाखेरि नै। जसले सही कर्म, सही खानपान, सही चिन्तन, सही चरित्र र सही व्यवहार गर्दै जान्छ, उसका नवकेन्द्रहरूबाट यी सद्गुणहरूको विकास हुन्छ। र त्यो जति मात्रामा यी सद्गुणहरू विकास भयो त्यति मात्रामा ऊ उच्च मानवतामा जान्छ, मर्यादित पुरुषोत्तम बन्छ। अब रामचन्द्रको पूजा गर्न बेला आयो, फेरि मर्यादित पुरुषोत्तम बन्छ। रावण र रामलाई बराबरी शक्तिशाली, बराबरी ज्ञानी भनिन्छ र राम मर्यादित पुरुषोत्तम बने, देवता बने, ईश्वर बने, रामलाई दानव बने, रावण दानव बने। त यसको पछाडि बराबरी शक्ति भएर पनि किन भए भने रावणले मर्यादाको पालन गर्न सकेनन् बिचरो, मर्यादा पालन गर्न शक्ति थियो, सामर्थ्य थियो। अब अहिले हाम्रो समाजमा पनि शक्तिको विकाससँग सँगसँगै मर्यादाको विकासको जो आवश्यकता छ, यो मर्यादा नै सनातनी सूत्रबाट प्राप्ति हुन्छ। मर्यादाकै सूत्र ऋषिहरूले दिएका हुन् र ऋषिहरूले दिएको सूत्र अनुसार त्रेतायुगका विश्वामित्र ऋषिले दिनुभएको सूत्र अनुसार र अहिलेको यो युगमा पण्डित श्रीराम शर्मा आचार्य जसले विश्वामित्र नै लेभलको भन्दा पनि माथिल्लो तपस्या जो गर्नुभयो, उहाँले दिनुभएको सूत्र अनुसार गायत्रीका मन्त्रबाट मानिसभित्र रहेका सुसुप्त अवस्थामा बसेका ती कोषहरू जागृति हुन्छ र मनुष्यलाई चाहिने यी सद्गुणहरू विकास हुन्छ। र ऊ जब मान्छे सद्गुणी भइसक्यो, मर्यादित भइसक्यो, पुरुषार्थी भइसक्यो, ऊ योग्य बन्यो। योग्य बनेको व्यक्ति त जहाँ राखे पनि योग्यकै कुराले काम गर्छ। उसले त्यहाँभित्रको अन्याय गर्नै सक्छ, ऊ अनैतिक गर्दै गर्दैन। उसले आफ्नो जिम्मेवारी निर्वाहेर नैतिकपूर्वक काम गर्छ त समस्याको समाधान भइगयो।
त्यसलाई
त्यसकारण राज्यको समस्या व्यक्तिबाटै हुने त हो, समस्याको सिर्जना पनि व्यक्तिबाटै भयो, तर यसलाई श्रृङ्खलाबद्ध लैजानुपर्छ। पहिला व्यक्तित्व निर्माण हजुर
यो यहाँले दुईटा, एउटा जुन यहाँले भन्नुभयो यो नैतिकताको कुरा र अर्को कुरा भनेको व्यक्तिभित्र भएको त्यो अन्तर्निहित क्षमतालाई चाहिँ बाहिर प्रस्फुटन गर्ने कुरा।
हो गर्नु पर्यो।
अब त्यसको लागि चाहिँ परिवारको, हाम्रो शिक्षालय, विद्यालयहरूको र राष्ट्रकै पनि भूमिका के कस्तो हुन्छ, कसरी अहिलेकोले गरिराखेको छ कि छैन अथवा कसरी गर्नुपर्ने देख्नुहुन्छ तपाईँले?
गरिराखेन। चिन्तन चरित्र व्यवहार दूषित भयो अहिले। चिन्तन चरित्र व्यवहार दूषित भएको कारणले परिवार विखण्डित भयो। हामीले खानपान बिगारेका छौँ एक नम्बरमा त। खाना हुने र खाना नहुने कुरा छुट्याउने परम्परा सिद्धिएको छ। खानपान बिगार्यौँ अनि मान्छेको चिन्तन बिग्रियो, चरित्र बिग्रियो र व्यवहार बिग्रियो। यस्ता व्यवहार बिग्रिएका खराब चिन्तनहरूले यो आकाशीय मण्डल पनि मडारिराखेको छ अहिले। त त्यो मडारिएको आकाशीय मण्डलमा खराबै चिन्तनले भरिराखेको छ। हत्या र हिंसाहरूले देशका द्रोहीहरूले यो हावालाई दूषित बनाइराखेको छ। त्यो हावा, दूषित हावाले अरू मानवको भावनामा अरू प्रभाव पारे, वातावरणको प्रभाव पनि परिराखेको छ। यो कारणले व्यक्तिको समस्या, परिवारको समस्या, राष्ट्रिय नीतिहरूका समस्या र वातावरणीय समस्याहरूको धेरै झेलो छ। मलाई छोटो समय दिनुभएको छ, म एउटा निवेदन गर्न चाहन्छु यसमा। अहिले जुन समाधानको लागि भनेर आशाको केन्द्र बनेको सरकार छ, अरू मानवीय समाधानको लागि गायत्रीका सूत्रहरू सम्पूर्ण नेपालीहरूले गायत्री मन्त्रका भावनाहरू, गायत्री मन्त्रका मर्महरू र यसको उपयोगिताहरू जान्नु पर्यो। हरेक आफूले अवलम्बन गर्नु पर्यो, आफ्नो परिवारलाई अवलम्बन गराउनु पर्यो। शिक्षालयमा संस्कार विकास गर्नको लागि हरेक विद्यार्थीलाई गायत्रीले छुवाउनु पर्यो। हरेक शिक्षकहरू गुरु बन्ने प्रयास गर्नु पर्यो। अध्यापक हुन् युग निर्माता, छात्र राष्ट्रका भाग्यविधाता। भोलिका नागरिक उत्पादन गर्ने केन्द्रमा संस्कारविहीन शिक्षा चलिराखेको छ, यसमा सुधार गर्नु पर्यो। र अहिले निर्माण भएका सरकारले के कारणले आज यो देशमा मानिस त टाउको भसक्क जल्यो भने मान्छे डढ्यो मर्यो भन्छन् नि, शरीर जिउँदो नजलिकन बसेको रहेछ भने नि डढेर मर्यो भन्छ नि त। हाम्रो देश त डढ्यो नि, डढ्यो नि त, देशै डढ्यो, टाउकाहरू डढ्यो नि अस्ति। त यो डढ्न यसरी विध्वंस हुनको पछाडिको कारण के हो? हाम्रा ती साधारण उपयुक्त उपयोगी आवाज उठाएका आफ्नै काखका सन्तानहरूले गोली खानुपर्ने स्थितिको कारण के हो? यो कारणमा जानु आवश्यकता छ। पातमा हाँगामा पानी हालेर बिरुवा सिन्चित हुँदैन। कारण के कारणले भयो? अब त्यो कारणमा व्यक्ति कारण छ कि अमानवीय कारण छ कि नीतिको कारण छ कि राज्य व्यवस्थाको कारण छ कि त्यहाँसम्म खोतल्नु पर्यो। र त्यो यो फलानु कारणले आएको परिणाम सम्पूर्ण जनमानस हामी जस्ता सर्वसाधारणले थाहा पाउनु पर्यो। नगर्ने काम गरेपछि यो परिणाममा पुगिन्छ भनेर यो सरकारले देखाउन सक्नुपर्छ। अनि न आगामी मान्छेहरूले त्यो कर्म गर्नलाई पछि हट्न सक्ला। परिणामै देखाएन भनेदेखि कहाँबाट हतोत्साही हुन्छ त? यसले गरेको परिणाम कसरी आउन सक्छ? त्यसकारण कारण र परिणाममा परिणाम सबैलाई बुझ्ने भाषामा देखाइदिनु पर्यो। र आगामी दिनमा जानको लागि अब के के कहाँ कहाँ सुधार गर्नु पर्ला? कानुन भने मान्छेकै लागि बनाएको, संविधान देशैवासीको लागि बनाएको, त्यो फेर्नै नहुने केही हुँदैन। मान्छेले मान्छेको लागि बनाएको, मान्छेले मान्छेको लागि बनाएको चाहिँ जे आवश्यकता पर्यो त्यही बनाउने हो। अब ती सूत्र, अब ती विधि विधानको कुरा त मैले गरेको होइन, वास्तविक कुरा त यही हो। त्यो यसमा जानु पर्यो। र त्यो जुन सोच नेपालमा यो गतिविधिले होइन, अब अर्को गतिविधिले, सुयोग्य गतिविधिले लैजान सकियो भने प्रकृतिले माया गरेको यस्तो महान देश जगतको गुरु थियो, सम्पूर्ण विश्वको समस्याको समाधान गर्थे हाम्रा पुर्खा। त्यो विश्वको गुरु भएको देश फेरि पनि पुनर्जागरण गराउन सकिन्छ। यहाँको भूमिको इज्जत गर्नु पर्यो, यहाँको वनस्पतिको इज्जत गर्नु पर्यो, प्रकृतिले दिएका छटाको इज्जत गर्नु पर्यो, जल सम्पदाको इज्जत गर्नु पर्यो। यहाँबाट उत्पादन हुने, विश्वमा नभएको उत्पादन हुने चिज जो माटोमा पाएको छ हामीले, त्यसको सदुपयोग गर्नु पर्यो। त्यसको लागि आवश्यक कुराहरूमा त्यो भएन, अहिले बनेन, हाम्रो त त्यसै बिग्रियो, देशै खतम भयो, देशै खाली भयो, मनुष्य जति युवा शक्ति अन्त जाने, यो वृद्ध आश्रम जस्तो भयो, भोलि गएर रित्तो आश्रम हुँदैछ। त्यस्तो हुने अवस्था भयो भनेर कसैको सोचले रूपान्तरणको माग गर्यो, परिवर्तनको माग गर्यो। यो परिवर्तन अपरिहार्य परिवर्तन हो, सबैलाई आवश्यकता छ। यो हरेक नागरिक, हरेक नेपालीले खोजेको परिवर्तन हो। यो परिवर्तनको सोच जहाँबाट आयो, अब त्यसमा ढङ्ग पुग्यो कि पुगेन, त्यसमा स्वरूप मिल्यो कि मिलेन, त्यो कति के घटी कमजोरी भयो, त्यसमा जानु नभई कमी कमजोरी भएका त्यहाँभित्र भएका अगतिला र अमान्य चिजहरूलाई काटेर त्यो सोचलाई बल दिएर त्यसैमा जल हाल्ने, त्यसैमा मल हाल्ने र त्यसलाई फुल्ने र फलाउने काम गर्ने प्रत्येक नागरिकको समेत कर्तव्यलाई सम्हालेर सबै नागरिकले सहयोग गरौँ भन्ने भावना उक्साएर अनि परिणाममा पुग्ने दायित्व आजको सरकारको छ। त्यो दायित्व आजको सरकारले पुरा गर्नको लागि सबैले सूर्यको शक्ति आर्जन गर्नुपर्छ। शक्तिको स्रोत त सूर्य हो नि। सूर्यको शक्ति आर्जन गर्नको लागि गायत्री मन्त्रलाई राष्ट्रिय मन्त्र बनाउनु पर्यो, सबैको अनिवार्य मन्त्र बनाउनु पर्यो यदि देशमा समाधान चाहने हो भने। किनभने गायत्री मन्त्रले समाधान दिन्छ भन्ने हाम्रो वेदले व्याख्या गरेको कुरालाई यत्रो विज्ञानले प्रतिपादित गर्यो। उतापट्टि गायत्री परिवारले 22 करोड मान्छेलाई रूपान्तरण गरिदिएर देखाइदिएको छ भने यत्रो प्रमाण पुगेको कुरालाई अरू जुन धार्मिक संस्थाहरूले आफ्नो सटरको काम, आफ्नो व्यवसायको काम, आफूभित्रको स्वार्थको पुरा गर्ने कर्म गरिरहेका धार्मिक सम्प्रदायसित जोडेर गायत्री परिवारको मूल्याङ्कन नगर्ने हो र यसलाई साँच्चै हाम्रो देशको आवश्यकता परेछ भनेर यसको पहिचान गर्ने हो, यसलाई अध्ययन गर्ने हो, यसको सही कुरोलाई जीवनमा म राष्ट्रमा ल्याउँछु भन्ने कुरालाई यो राष्ट्रिय आजको सरकारले सोचिदिने हो र राष्ट्रमा लगाउने हो भने यो नै समाधान हो। अरू समाधान त रुखाको हाँगालाई पानी हाले सरह हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण विचार, यहाँको महत्त्वपूर्ण विश्वास र यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।